एउटा मौका दियो। अस्ति मात्र मैले यो वर्षको कार्यक्रम एउटा धमाकेदार कार्यक्रम पोखरामा गरौँ भन्ने कुरो यी लिडर सरहरूसँग मैले एउटा सल्लाह मागेको थिएँ, तर उहाँहरूले के भन्नुभयो भने एउटा वास्तुगत हिसाबले अथवा बुढा पुरानाको हिसाबले पोखराबाट होइन हजुर, कार्यक्रम जहिले पनि पूर्वबाट गर्नुपर्छ, यो एउटा साइड चाहिँ पूर्वबाट गर्नुपर्छ भन्नुभएको थियो। त्यो ठ्याक्क आज जुरेको छ। त्यो भएको कारणले म आफूले आफूलाई एउटा यो वर्षको एउटा शुभ साइड गरेको छु जस्तो महसुस भइरहेको छ। यस मानेमा आजको यस कार्यक्रम सञ्चालक आयोजक झापावासीहरूलाई मैले धन्यवाद दिन चाहेँ। अब म आफ्नो केही भनाइराख्न चाहन्छु। धेरै कुराहरू भन्नुभयो पूर्व वक्ताहरूले र अझै पनि एक दुईजना वक्ताहरू हुनुहुन्छ र प्रत्येक हप्ता प्रत्येक महिना दोहोरिने कुरा त्यही हो र केही केही नयाँ कुराहरू आउँछन् र मैले यहाँ केही नयाँ कुराहरू भन्न खोजिरहेको छु, थोरै भए पनि। आजको दिन शनिबारको दिन, शनिबारको दिन कस्तो भने अब बालबच्चाहरू छोराछोरीहरू स्कुल जान्छन्, शिक्षकहरूले पढाउनुहुन्छ, कर्मचारीहरूले 6 दिन काम गर्नुहुन्छ अनि आजको दिन आराम गर्ने, लुगा धुने, नुहाउने अनि घुम्न जाने, परिवारसँग मिठो तितो खाने भनेर जुन छुट्याइएको जुन दिन हो, आजको दिनलाई तपाईँहरूले आज कुन दिन रे? शनिबार होइन त? कहीँ कहीँ मेला महोत्सवतिर लक्की सेभेन भन्ने सुन्नुभएको छ नि होइन? लक्की सेभेन भन्ने खेल हो। मैले एनालाइसिस गरेको छु कि 6 दिन गरेको काम, जुन अनुभव, जुन पढाइ तपाईँले 6 दिनमा गरेको भन्दा आज हप्ताको 7 दिन हुन्छ, आइतबारबाट गर्ने हो भने आज शनिबार हो, शनिबार सातौँ दिन हो। यो शनिबारलाई हामीले लक्की सेभेन दिन मान्नुपर्छ, किनभने यो लक्की सेभेन यस मानेमा हो कि 6 दिन नपढेको अनुभव यो दिनमा पढिन्छ, 6 दिन नगरेको लगानी यो दिनमा गरिन्छ। आज कति बिहान कति बजेबाट घर छोड्नु पर्थ्यो र घर पुग्ने बेलासम्म कति बज्छ, यो समयभित्र तपाईँले प्रमुख लगानी गरेको हुन्छ। के लगानी भने एउटा बौद्धिक खुराकको लागि एउटा लगानी भने अर्को राम्रो सिक्नुपर्छ, राम्रो इन्कम गर्नुपर्छ भन्ने जुन लगानी गर्नुभएको छ, यसले तपाईँलाई पक्कै पनि सिएसम्म डोर्याउनको लागि तपाईँको बढ्दै गरेको उमेरलाई स्वास्थ्यमा कमजोर बनाइरहेको जुन अवस्थालाई चाहिँ अलिकति स्वस्थकर बनाउनको लागि आजको दिन लक्की सेभेन, लक्की सातौँ दिन हो भन्ने मैले बुझेको छु। त्यो भएको कारणले तपाईँ हामीलाई धेरै वक्ताहरूले भन्नुभयो डिएक्सनको प्रोडक्टको बारेमा, स्वास्थ्यको बारेमा, अगाडि बढ्नको लागि सफलताको बारेमा। डिएक्सन कम्पनीले यत्रो अप्ठ्यारो खुट्किलो पार गरेर नेपाल राजपत्रमा जुन दर्ता गरेको छ तपाईँ हामीलाई सामानहरू उपभोग गर्नको लागि यो सिस्टममा अब हामी लुकी लुकी मिटिङ गर्दैनौँ है, अब हामी लुकी लुकी सभा सम्मेलन गर्दैनौँ, अब हामी छाती फुलाएर हामी कार्यक्रम गर्छौँ, स्वास्थ्य सम्बन्धीको अभियानहरू चलाउँछौँ। हामीले ब्याङ्क स्टेटमेन्ट हाम्रो प्रत्येक महिनाको आएको पैसा हामीले ब्याङ्कमा हाम्रो आय स्रोत देखाउन सक्छौँ। हाम्रो इन्कमबाट 15% ट्याक्स हामीले काटेर हामीलाई दिएको छ, त्यो हामीले चाहिँ विभिन्न ठाउँमा नियमन ठाउँहरूमा पनि हामीले देखाउन सक्छौँ भनेर जुन हामीलाई नेपाल राजपत्र उपभोक्ता संरक्षण ऐन 2056, वस्तुको प्रत्यक्ष बिक्री गर्ने नियमन ऐनहरू 2074 र 76 नेपाल राजपत्रमा डिएक्सनको वेबसाइटमा हालिएको छ। यो हामीलाई हिँड्न चल्नको लागि एउटा न्यु ब्याङ्कले जुन पहल कदमी गर्यो, नेपाल सरकारले जसरी प्रदान गर्नुभयो त्यसलाई सम्मान गर्दै अब हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा हामी दुविधा नहौँ। हामी अझै पनि लुकेर अब डराएर गर्नुपर्ने अवस्था छैन। त्यो भएको कारणले अब प्रशासनिक इकाइबाट एउटा सरकारी ओहदाबाट, सरकारी नियमनबाट यसरी हामीले यस्तो एउटा भर्याङ पाउँदा पनि हामी यो कार्यक्रम गर्न, प्रचार गर्न भन्न डराइरहेका छौँ भने त्यो हामी सफल नहुने एउटा बाटो हो। त्यो भएको कारणले अब म के भन्न चाहन्छु भने सम्पत्ति चाहिए, हामीलाई सम्पत्ति चाहिएको छ। यदि सम्पत्ति चाहिएको छ भने हामी लगानी गर्न सिकौँ। अनि हामी स्वस्थ बन्नु छ भने डिएक्सनका प्राकृतिक जुन उपयोगी सामानहरू छन्, उत्पादनहरू, यो प्रयोग गरौँ, प्रकृतिसँग रमाउँ र हामी खुसी साथ हामी जिउँ। र अब बल्ल मात्र हामी अर्को कुरो स्वस्थ रहनको लागि व्यायाम पनि गरौँ, व्यायाम गरौँ भन्न चाहन्छु।
अब धेरै वक्ताहरूले भनिसक्नुभयो र अब पहिला पनि मैले यो वर्ष पहिला पनि आउँदा भनेको थिएँ, 5वटा देश छन् जो यस्ता देशहरू छन् सबैभन्दा बढी बाँच्ने, बाँच्ने पनि कस्तो भन्दा 100 वर्षमा आफ्नो करेसाबारीमा साग लाउँदै गरेका, हिँड्दै गरेका, साइकल चलाउँदै गरेका 5वटा त्यो देशका, त्यसलाई चाहिँ 5 ब्लू जोनका जुन भनिन्छ त्यो चाहिँ जापानको ओकिनावा भन्ने सहरको, जापानको सबै सहरको होइन, जापानको ओकिनावा भन्ने सहरको जुन व्यक्तिहरू छन् 90 वर्ष 100 वर्षमा पनि स्वस्थकर जीवनशैली जिउनु भएको छ।
बहिनी दुइटा भाइ।
आज हामी 35 वर्षमा एकछिन उभिन सक्दैनौँ, अलि खानु मन लागेको चिज खान सक्दैनौँ, पेट पोल्न सुरु गरिहाल्छ, टाउको दुख्न सुरु गरिहाल्छ, आँखा घुमाउन सुरु गरिहाल्छ। त्यस्तै जापानको ओकिनावा जस्तै अर्को छ अमेरिकाको लोमालिन्दा भन्ने ठाउँ, युएसए क्यालिफोर्नियाको, त्यहाँका मान्छेहरू पनि त्यस्तै लामो जिउने बाँच्नेमा पर्नुहुन्छ। त्यसै गरी सार्डिनिया, इटालीको सार्डिनिया भन्ने ठाउँको हुनुहुन्छ। 5वटा देशको, सार्डिनिया, इटालीको, अमेरिकाको, जापानको भनिसके। अब गिरिसको, तपाईँको गिरिसको इकारिया र कोस्टारिकाको निकोया भन्ने ठाउँको, यी 5 ठाउँको मान्छे त्यति धेरै बाँचेका छन् भने तपाईँ हामी किन बाँच्न सक्दैनौँ भन्ने एउटा हामीले मूल्याङ्कन गर्ने हो भने हामी पनि बाँच्न सक्छौँ। तर डिएक्सनको सामानहरू यदि सहज तरिकाले बजारमा ल्याइएको छ, सबै थोक तरिकाले हामीलाई पस्केको छ, सजिलो वातावरण मिलाइदिएको छ, हामी प्रयोग गरौँ र स्वस्थ बनाउँ। र एउटा गीत सुनेको थिएँ मैले हजुर, कसैले हाम्रा सरले, उहाँको नाम के हो, पहिला गीत गाउनुभएको थियो फर्स्टमा। यो डिएक्सनको क्षेत्रमा यस्तो ऊर्जावान मान्छेहरूलाई, यति हेल्दी मान्छेहरूलाई, यति खुसी साथ अगाडि बढ्न चाहने हौसलावान मान्छेहरूलाई त्यो गीतले अलिकति भावुक तुल्याउँछ। भावुक तुल्याउने भनेको अलिकति आफ्नो जीवनसँग मेल खाने, अलिकति पुराना दिनहरू सम्झिने, डाँडा पहाड झगडामा डुलेका दिनहरू सम्झिने लायकको गीत हो भने ऊर्जावान मान्छेहरूलाई त्यस्तै खालको जोसिलो गीत चाहिन्छ। त्यो भएर मैले एउटा गीत सुनेको थिएँ, त्यो भजन जस्तो न गीत जस्तो, एक दिन यस्तो आउनेछ शरीर थरथरी काम्नेछ, एक दिन यस्तो आउनेछ शरीर थरथरी काम्नेछ। किनभने बुढ्यौली लाग्दै जाँदा शरीर काम्छ नि त। तर आज बुढो उमेर हुनु परेकै छैन, यत्तिकै नै शरीर थरथरी कामिरहेको छ 30-35 वर्षको उमेरमा पनि। अनि आँखामा गाजल कानमा पर्दा लाग्नेछ जीवनमा, कसैले सहारा दिए भने पुगौला आँगनमा भन्ने गीत सुनेको थिएँ कि। त्यो गीत पुराना पुराना बुढाबुढीहरूलाई, रोगी भएर अस्पतालको बेडमा सुतिरहेका, जीवनदेखि हार खाएका, कहिले म यो सास छिन्ने पनि हुन्थ्यो, म छिटो धरती छोड्न पाए नि हुन्थ्यो भन्नेहरूको लागि एकदम मार्मिक गीत छ। तर हामी ऊर्जावान व्यक्तिहरूलाई त्यो होइन। अब हामीले कस्तो गीत गाउनुपर्छ, कस्तो गीत बजाउनुपर्छ, कस्तो गीत सिर्जना गर्नुपर्छ, कस्तो मुक्त कविता बनाउनुपर्छ, गजल भन्ने जस्तो लाग्छ भने ऊर्जावान व्यक्तिको लागि ऊर्जावान गीत चाहियो नि त। त्यो भएको कारणले मलाई यस्तो लाग्छ, एक दिन यस्तो आउनेछ, उमेर बढ्दै जानेछ, उमेर बढ्दै गए पनि शरीर स्वस्थ हुनेछ, अनि त्यसको साथसाथमा महिनाको लाख लाख आउनेछ, संसारभरि घुम्नेछ।
हो।
यस्तो गीत बनाउनुपर्छ, सिर्जना गर्नुपर्छ भन्ने छ। सरी, म कलाकार त होइन है, फेरि अलिअलि यसो मिलाइजुलाई बुझ्नु होला। अब समय धेरै भएको कारणले मैले नेपाल राजपत्रमा गरेका उपभोक्ता मञ्च नियमावलीको बारेमा पनि केही सर्टकटमा भने। अब हामीले के गर्नु पर्यो त? सिर्फ आजको आशय भनेको आजको यहाँ आयोजना गर्ने कार्यक्रम सञ्चालकहरू र हाम्रा डायमन्ड सरहरूको आशय तपाईँहरूबाट के हो भने अब सामान प्रयोग गर्नुहोस्, स्वस्थ बन्नुहोस् भन्ने हो। अनि मैले आज यसरी भनिरहँदा तपाईँहरूले खानुभयो भने तपाईँहरूलाई हाम्रा डाक्टर राजकुमार सरको कुरा पनि सुनाइयो, हाम्रा लेडी आमाको पनि अनुभव सुन्न बाँकी नै छ। धेरै वक्ताहरू अनुभवी अनुभवी वक्ताहरू हुनुहुन्छ, तर आज समय पाउँदैको कारणले कतिपयले समय नपाउनु होला, त्यसमा दुःख नमान्नु होला। अब तपाईँहरूको मान्छेहरूलाई अब राम्रोसँग बुझाउनको लागि होम मिटिङमा प्रयास दिनु होला। यो कार्यक्रम कहिले काहीँ कहिले काहीँ अक्कल झुक्कलमा हुने गर्दछ। त्यो भएको कारणले अब एउटा मात्र वाक्य भन्छु अनि म अन्त्य गर्छु।
डिएक्सनको सामानहरू, यी चिजबिजहरू खानुहोस्, स्वस्थ बन्नुहोस्, प्रयोग गर्नुहोस्, स्वस्थ बन्नुहोस्। अनि त्यसको पछि राम्रो लागे अरूलाई भन्नुहोस्, राम्रो लागे बजारमा सबैलाई भन्दै जानुहोस्, नराम्रो लागे हामीलाई सुझाव दिनुहोस्। धन्यवाद, धन्यवाद।